माथिको पानी तपाईँको रोक्ने अब हाम्रो भोलिदेखि चालु हुन्छ। अब
हाम्रो हिजो वडा अध्यक्ष बोलाएको आउनु भएन, पर्खे पर्खे मेरो पालो।
आउनु।
तपाईँको हुनुहुन्छ कि अर्को हाम्रो
पछि आउनु भएको। कति निस्केर अन्दाज निस्क्यो सर?
त्यो अहिले तत्काल चाहिँ माथिबाट त्यो झर्छ नि, त्यसलाई
चाहिँ हामी तपाईँको चाहिँ अब अर्कैतिर यसो डाइभर्ट गर्ने प्रयास गरौँ सबैजना मिलेर। बढेको पानीहरू हुन्छ नि वडाले जानु नदिने, सबैजनाले पढ्नु है त।
बिग्रिन्छ,
भोलि हामी वडा बस्छ फेरि एकदम नत्र भए सबै घर झर्छ।
बेलुका गैदी बोकेर बस्नु भ्यायो भने म नि आइहाल्छु।
हुन्छ।
त्यो त मैले वडामा पहिले कुरा राखेकै हो त।
हो त।
पहिले वडामा कुरा राखेको हो, यहाँको लागि ड्रेन आवश्यकता छ यति घरको लागि भनेर जानकारी गराएको वडाले।
ड्रेन त माथि त्यो बाबाधाम मार्गमा भित्तामा ड्रेन त छ नि होइन?
माथिल्लोपट्टि त छ, तल्लोपट्टि चाहिँ छैन।
तल्लोपट्टि छैन सर,
बाटोको तल्लोपट्टि चाहिँ छैन।
वान साइड मात्रै छ क्या, ट्रेन चाहिँ माथिल्लोपट्टि
अनि के अरे साइडमा छेउमा त बनाउनु मिल्छ र?
मिल्दैन।
बिरालो।
त्यो यस्तो छ सर, सबैको घरको सिमानाबाट छोडेर अनि ड्रेन निकालेर अनि त्यहाँदेखिको सबैको घरधुरीको पानी चाहिँ त्यो ड्रेनमा लगाउनु मिल्छ होला सर।
फेरि बिजुली चम्किँदैछ कि के हो, गाडा गर्दैछ त फेरि यहाँ कुरा गर्दैछ।
मेरो सर यो गाडागुडुङ गर्दाखेरि
नसकिने भयो कहिले चाहिँ पानी नभएर ट्याङ्कर कुदाइदिनु पर्ने होइन, कहिले पानी धेरै भएर छेकिनु पर्ने।
निन्द्रा पनि लाग्दैन साँच्चै नै मलाई।
त्यही त।
10 दिन अगाडिसम्म ट्याङ्कर कुदिरहेको थियो।
अस्ति बिजोग पानीको फेरि बेसी।
अब
के गर्नु यस्तै धन्न तपाईँको डुबान चाहिँ हुँदैन भन्नु न त,
मेरो सर पानी पर्न थाल्यो भने
धरानमा डुबान चाहिँ हुँदैन, यति चाहिँ हुन्छ।
धरानमा डुबान चाहिँ छैन हजुर।
होइन भने त फेरि के अरे पानी बोटमा आउनुहुन्छ, बाइकहरू राखेर पानी बोटमा आइरहेको
घरै बोटमा बनायो भइहाल्यो।
सतराएको थियो क्या, कोही चलाउने रहेछ
हजुर,
यो तपाईँले बस्ने ठाउँ होइन रहेछ भनेर चाहिँ देखियो।
एयरपोर्ट त हामीलाई चाहिएको
बन्द पो रहेछ त एकपल्ट त अझै।
के अरे लु के आएको रहेछ अहिले तत्काल त काम गर्नु पनि सकिन्न होला।
होइन होइन, एक टाइम चाहिँ त्यो त
अहिले तत्काल त छैन।
फेरि यति
धेरै थोरै पनि हो।
यो सर
ठेक्काको चाहिँ 15 लाख पर ग्रेड होइन, उकालो 15 लाख।
होइन,
के अरे ओभर the ground कति मिटर अग्लो हुन्छ?
त्यो त वारपार गर्नु पऱ्यो त।
3 मिटर सर, त्यो एक्जिस्टिङ भएको वाल छ नि।
3 मिटर।
यो सुन्नु न, जुन सुन सर, अहिलेको हामीले जुन त्यो वडाले लगाएको छौँ नि 4.5 लाखको ढापै त्यसरी भित्तासम्म त्यो टाइम लगाउनुपर्छ। त्यो पनि वारपार एक लाइनको, दोस्रो वारपार, तेस्रो वारपार, त्यो खालको इन्स्ट्रुमेन्ट निकाल्नुपर्छ, न त थाम्दैन।
थाम्दैन नि, पहिलाकोले त नथामेर गुर्लुम्बे छ अरे त सिधै लागेको क्या, त्यो स्टेप स्टेप भएकोमा पहिलाकोले पनि निकै थाम्थ्यो क्या। त्यो घर बनाएको जस्तो यस्तो लागेर
पहिला होइन, पहिला तपाईँहरू लगाएको पनि एक लाइनै मात्रै छ नि।
पहिला त ड्रेनै
त्यो एक लाइन 4.5 लाखको हामीले एक लाइन लगाएको छौँ, त्यो पछि बजेटले नभ्याएर हामीले बनाउन सकेनौँ। त्यो टाइपले लानुपर्छ।
त्यो स्टेप स्टेपै लाग्छ नत्र थाम्दैन।
त्यो मुनि तपाईँको 6 फिट खनेर ड्याममै तपाईँको चाहिँ त्यो ढुङ्गा चाहिँ अनि माथि माथि आउँदाखेरि चाहिँ यसो यसो सानो हुँदै गएर त्यो अहिले जुन बनाएको छ नि त्यो टाइपले गर्नुपर्छ।
त्यसो गरौँ न, अब अहिले पानी परिराखेको बेला यो मौजुदा अवस्थामा चाहिँ हुन्न होइन, अब अलिकति सुकेपछि गर्ने होला होइन,
अहिले त त्यहाँ चलाउनु नि
हजुर मेरो सर, हजुर मेरो सर यस्तो हो।
पानी चल्यो भने फेरि
होइन, अहिले हामीले तपाईँको त्यहाँ छुने नै होइन। अहिले मात्रै तपाईँको चाहिँ यो बन्दै गरेको बजेटमा चाहिँ त्यो टाइपको इस्टिमेट बमोजिमको रकम विनियोजन गरिराख्ने अनि हिउँदोमा बनाउने हो चाहिँ।
ए त्यो त भइहाल्छ नि। विपदमा 1 करोड छुट्याउनु पर्छ थोरै
होइन, त्यो त त्यत्रो बस्नु थाम्दैन, स्टेप स्टेप नलाइ
बरु अरू नगर्ने,
हो
पहिलाको त भित्ता जस्तै गरेर त्यो गुर्लुम्बे
अरू बाटो नबनाउने,
यस्तो यस्तो छ क्या, स्टेप स्टेप लगाउनलाई,
गयो।
बाटो धेरै भयो धरानमा,
स्टेप लगाउनलाई समस्या के छ भने एकैछिन सुनौ न ल।
यसपालि ड्रेनै आवश्यक छ है।
बाटो धेरै भएर कि
स्टेप स्टेप लगाउनलाई समस्या के भने त्यो ठाडो छ नि, त्यसलाई अब एउटै स्टेपमा त्यो माथिसम्म लानु अलिकति गाह्रो हुन्छ है। त्यसलाई चाहिँ अलिअलि एक स्टेप एउटा हाइटसम्म एउटा स्टेप काट्ने, अनि अलिकति पछाडि सकेपछि अर्को स्टेप काट्ने, त्यसरी गऱ्यो भने त्यो सिधा अडिन्छ।
हो, त्यो टाइपले लानु
हो, त्यही टाइपको चाहिँ भन्छु नि।
त्यसरी अडिन्छ, तर त्यसको लागि माटो काट्नुपर्ने हुन्छ होइन।
माटो काट्ने।
माटो काट्नु
माटो काटेर माथिको घर फेरि समस्या हुन सक्छ, त्यो ठ्याक्कै फेरि उसमै बसिरहेको छ।
त्यो चाहिँ अब
त्यो घर चाहिँ जिरोमै छ, मेरै घर हो कि जिरोमै छ।
जिरोमै छ।
तलबाट स्टेप स्टेप लाँदै गयो भने त्यो
त्यत्रो
त्यहाँ त नबस्नु।
म अहिले बसेको पनि छुइनँ, अब डरमा सबैले डर देखाउँदा अब गयो भने के गर्नु भनेर निस्केको।
होइन, राति पानी पर्छ, के हुन्छ, ज्यानभन्दा ठुलो हुँदैन।
हजुर।
ज्यान छ भने घर
यसो यो अहिलेको इन्स्टलमेन्ट भन्दा पनि एकपल्ट फिल्डमा हेरेर वडाले लगाएको त्यो संरचना छ नि, त्यसलाई अझै अध्ययन गरौँ एक दुई दिन।
त्यो घर गएपछि मेरो
अब बजेट पनि बन्ने बेला भइसक्यो, अनि त्यो अनुसारको इन्स्टलमेन्ट निकाल्नु न। त्यो 12 लाख छ, त्यहाँ केही पनि हुँदैन त्यहाँ।
हुँदैन।
अनि यस्तो हो, अहिले अब हजुरहरूले गरेको त्यो 5 लाखै कामले पनि बसेको खाली भएको छैन। अब 12,70,000ले नथाम्ला भनेर हुँदैन।
त्यसले पनि थाम्यो कि के भन्नु,
त्यो त
हजुरको इन्स्टलमेन्ट चाहिँ एक लाइन मात्रै हो, एक लाइन वान।
पालले चाहिँ थामेको पानी
एक लाइन कति छ? 3 मिटर होइन?
थामेकै छैन, पालले
17 मिटर छ।
एक लाइन हो, अर्को माथि पनि
त्यसको लागि चाहिँ त्यो अगाडिको जुन घर छ त्यो भत्काउनु पर्छ, नभत्काइकन सिधै त ठाडो हुँदैन।
यता चाहिँ जो मैले हाल भत्केको।
हजुर, अहिले हामीले हाल भत्केकै कुरा आएको, यो उतापट्टिको त गरेकै छैन।
हाल भत्केकोमा चाहिँ अर्को
अहिले हाल भत्केकोमा मात्रै, उतापट्टि गरेको छैन कि यो एस्टिमेट चाहिँ अलिक अहिले चाहिँ क्युरेटिभ हिसाबले चाहिँ गरेको छ यो चाहिँ। अब गर्न चाहिँ अब त्यहाँ त अब लाग्ला नि, अब पुरै माथिसम्म उठाएर उ गर्ने भनेर त्यहाँ अब 50-60 लाख करोडै लाग्ला, लाग्नु त होइन। अहिले चाहिँ क्युरेटिभ हिसाबले मात्रै हो।
अब कसरी बोल्नुहुन्छ त्यो तपाईँलाई ज्ञान हुन्छ होइन?
अनि त्यता घरपट्टि नलाग्यो भने त त्यो घर त लड्यो भने के अनि झन् जान्छ, त्यही घरले चाहिँ थामेर बस्छ।
त्यो घर गयो भने त झन् त्यही घरले सबै।
अनि त्यो यतापट्टि लायो अनि त्यो घरपट्टि नलायो भने त तपाईँहरूको त केही फाइदा हुँदैन। त्यो झन् त्यो घर जल्यो भने त सबै जान्छ, घर जान्छ। त्यो घरले
त्यही घरलाई चाहिँ थाम्नु पर्ने।
मेन चाहिँ त्यो घरलाई थामेर उता उता गऱ्यो भने
सुन सर, यो
अनि मेन त्यो पोलिसी
यो भत्केको ठाउँको मात्रै हो यो एस्टिमेट।
यो एक स्टेप हो कि दुई स्टेप हो?
त्यो हामीले स्कुललाई पठाउने
यो एक स्टेप मात्रै।
त्यो यता लानु हुँदैन, उतै लाउनु।
यस्तो छ कि उहाँहरूको जुन माथि घरमा छ नि, ठ्याक्कै लगाउनुको लागि त्यही त्यो वालमाथि नै सिधै लगाउनु मिल्दैन क्या।
फेरि अलिकति माटो थाम्नु
त्यो माटो खारेर लानु पऱ्यो, अलिक भित्रभित्र सर्दै जानु पऱ्यो, स्लोप मिलाउनु पऱ्यो त्यो स्लोपलाई ठाडो त्यसरी उठ्ने।
सम्भावना के छ?
स्लोप मिलाउँदाखेरि अब त्यो त उहाँहरूको घर चाहिँ अब पर्छ कि एकपल्ट हेर्नुपर्छ।
एकपल्ट हेरौँ न अझै आजै हेरौँ।
यो घर चाहिँ अब एजमै छ यो
त्यही घरले थामेकै घरले हो सर, त्यही घरले थामेको छ डाँडा। त्यो घर गयो भने त डाँडा सबै जान्छ।
अब एकपल्ट हामी त्यो रोडदेखि यसो हेरेर मात्रै हुँदैन कि एकपल्ट भिडियो यसो हेरेर तपाईँको चाहिँ भरेतिर यसो समय मिलाउनुहोस् न, एकपल्ट हेरौँ अझै, किनकि यो त दीर्घकालीन रूपमा अडिनै खालको बनाउनु पर्यो।
माथितिर चाहिँ गयो। यत्रो 15-16 घर गयो भने त नि डाँडै माथिबाट आयो भने त के गर्छ त?
मेन त उहाँको घर गएपछि डाँडा सबै नै जान्छ। यतापट्टि त बरु त्यो घर हुँदैन, यतापट्टि चाहिँ
माथिल्लो रोडै तानिदिन्छ नि।
तान्नु।
त्यसबाट त 15-16 घरै छ।
यतापट्टि त घरै छैन, क्षति त्यति हुँदैन नि। यतापट्टि त्यही एउटा घर छ, उतापट्टि पो त्यो सबै घर भनेको त्यो जग्गामा।
त्यो पहिला चाहिँ त्यो कसरी त्यो खारेको थियो कि के भयो?
अनि त्यो चाहिँ घर बनाउँछु भनेर डोजर लगाएको, अनि घरै नबनाएर
डोजर लगाएपछि
घरमा चाहिँ यही समस्या छ कि त्यो स्लोप जहिले पनि स्लोप मिलाएर काट्नुपर्छ।
खारेरै
ठाडो काटेपछि त अहिले 16 नम्बर वार्डमा अरू ठाउँमा भएको पनि त्यही समस्या।
होइन, त्यो पहिलो कसरी गयो भन्दाखेरि डोजर लगाएको होइन, त्यो माथि त्यो जनश्रमले चाहिँ तपाईँको चाहिँ फिल्ड बनाएको माथि। अब त्यहाँ के भन्दाखेरि अब जुन त्यो घरमा माटो हो नि, माटो त्यो मुनिपट्टि तपाईँको चाहिँ बार लगाएको थिएँ, माथिको माटो चाहिँ तपाईँको चाहिँ बारमा ट्याप्पै अडिरहेको रहेछ नि, त्यो माटो फाल्नुपर्ने खास। अब त्यो माटो तपाईँको अडेको माटो चाहिँ बर्खामा के भन्दा भिजेपछि त्यसले लग्दै थालेको सबै त्यसरी गएको।
होइन, स्लोप मिलेको भए त त्यसरी वात्तै जाँदैन होइन।
हल्लियो।
तपाईँको कम्तीमा 50-60 फुट जति हाइट होइन, त्यो ठाडो छ
होइन। अब यसो गरौँ कि सर, एकपल्ट फेरि फिल्ड गएर अझै आज र भोलिमा स्टडी गरेर तपाईँको एक किसिमको स्टडी फेरि एकपल्ट निकाल्नु।
यता त क्षति हुँदैन सर, उतै क्षति हुन्छ। उता घर चाहिँ थाम्नुपर्छ हामीले। मेन चाहिँ उताको घरले थाम्नुपर्ने।
अब यस्तो नि, अब उता मात्रै गाह्रो पर्छ भनेको नि होइन, दुईपट्टि अहिले जुन मेन झर्दाखेरि नै यो समस्या आयो हामीलाई होइन, दुईपट्टि नै हेर्नु पर्यो। अब यता पनि दाजुको एकदम जोखिममा छ।
होइन, तलदेखि सबै उठेर आउनु पऱ्यो नि त।
बहिनीको दाजु पिलर भएको अलिकति सेफ छ होइन, दुईपल्ट यसमा त तिनपल्ट हो त्यो झरेको पनि। बरु अहिले मेन झरेकोमा चाहिँ समस्या छ क्या अहिले झन्। दाजुको त घरको त्यो किचन पनि झरिसकेको छ, त्यो झऱ्यो भने चाहिँ अलिकति बिच सबै झर्छ त्यो चाहिँ। अनि दाजुको किचन झर्ने बित्तिकै झर्छ, त्यो बाटोको पनि झर्छ, त्यो खाली जो जति भएको त्यो झरेपछि उताको घरमा समस्या, यता पनि समस्या हुने भयो क्या। त्यो चाहिँ अब अहिलेको खाली जग्गामा झर्दा चाहिँ साह्रो पर्छ।
सुरक्षा हामी गएर
एकदम जोखिम छ दाजुको किचन चाहिँ।
मैले त हेरिसकेँ होइन।
सुरक्षा हामी
कमजोरी चाहिँ के रहेछ भने माथि त्यो डाँडाबाट पानी झर्दो रहेछ, त्यसले पनि अलिकति गर्दो रहेछ। त्यो माथिबाट चाहिँ पानी झर्नु नदिने।
त्यो पानी पनि समस्या छ।
त्यो माथिबाट पानी झर्न नदिनलाई चाहिँ एउटा ड्रेनको आवश्यकता छ। मैले यो 2 वर्ष अगाडि नै वडासँग कुरा गरेको।
ड्रेन त्यही भएर बनाउनु कि, तर अहिले त ड्रेन बनाउनु अहिले खालि कसरी चाहिँ त्यसलाई रोकथाम गर्न सकिन्छ त्यतातिर जाउँ न।
होइन। यो त अब धुरीको पानी त कसरी गर्दा पनि सकिँदैन।
सकिँदैन, अब के गर्ने?
माथि बाटो माथिको त सर बाटो उतै कटेर जान्छ, बाटो मुनिको त्यो
त्यो बाटो रोडदेखि नै आउँछ नि पानी त।
के गर्ने त?
त्यो रोडबाटै आउँछ।
धुरीको लागि चाहिँ के गर्ने तपाईँले?
मैले त 2 वर्ष अगाडि नै वडासँग कुरा गरेको, एउटा ड्रेनको आवश्यकता छ, यहाँ ड्रेन बनाउनु पर्छ भनेर मैले वडासँग कुरा राखेको हो। तर अब उहाँहरूले तल वाल उठाएपछि चुपचाप लागेर बस्नुभयो। अब
पैसा नभएर होला नि।
पैसा नहोस्।
पैसा भएको होला पनि अब।
अब
होइन।
सबै कुरा सुन्नु न, सबै कुरा वडाका नगरको आधारले हुँदैन, तपाईँहरूले पनि त्यहाँनिर अब आफ्नो घर हो होइन, के के हुन्छ।
होइन, होइन सर, अब यसो मैले त पहिले
यसको चाहिँ नि पैसा सबै कुराले गरेर गर्नुपर्छ, हामी पनि गर्छौँ।
सर, अब त्यत्रो पानी त बोकेर सकिँदैन, अब यस्तो बौला पानी परिरहेछ, अब त्यो नै हुन्छ। अब बिस्तारै बिस्तारै अब त्यो अब सबैले अब डोलिएको पानीलाई छर्ने चाहिँ प्रयास गर्नु पर्यो अहिलेको लागि। डोलिएको जति
त्यहाँ चाहिँ डोलिएर आउँदो रहेछ।
हजुर।
यो अहिले पहिलो कसरी गयो भन्दाखेरि एउटा भलै जान्छ कि त्यहाँ सबै सोसेर पानीले तपाईँको त्यहाँ आँपको रुख थियो, त्यो रुखको जरा सबै सोसेपछि त्यसले तान्ने क्या, ग्राउन्डमै त्यो आँपको रुख भएपछि सबै सोलियो, फेरि माटो मलिलो।
आँपको रुख कहिले छाड्दा पनि छाड्नुहुन्न, यसो छाड्दै त हुन्थ्यो नि, छाड्नै दिनु।
ल यसो गरौँ, आज के गरौँ सुरक्षा भरे एकपल्ट हामी फेरि एकपल्ट फेरि स्टडी गरौँ।
त्यो माथि अस्थायी खालको ड्रेन केही बनाउनु सकिन्छ भने मलाई गर्नु न।
ड्रेन चाहिँ कटाउनै पर्छ त्यो पानी।
एकदम।
अहिले अब तपाईँ पक्की ड्रेनै बनाउन नसके पनि अब
अस्थायी एउटा, अस्थायी
छानेर बनाउँदा पनि हुन्छ।
माथिदेखि खनाएर त्यो पहिरो नजाने ठाउँमा चाहिँ कटाउनु पर्यो। पहिरो जाने
कालो पाइप ल्याएर हुन्छ नि, ठुलो कालो पाइप।
ल, त्यसले नि हुन्छ।
त्यो पनि स्टडी गरौँ एकपल्ट।
त्यो पनि हुन्छ। सब प्रत्येक घरको धुरीबाट लगेर के अरे मकाएर पाइप लगाएर त्यसको समस्या आउँछ।
तत्काल अहिले त त्यो पानीलाई डाइभर्ट गर्ने, अनि पालले छोपिराख्ने, अनि हिउँदो चाहिँ अब टिप्नु पऱ्यो हिउँदोसम्म चाहिँ।
हिउँदो त अब म्याक्सिमम् पहिरो चाहिन्छ, त्यो करोडौँ
होइन, ल इस्टिमेटमा तपाईँको चाहिँ 70-80 लाख
हजुरहरूले भने जस्तो गर्दा त
यो वर्ष 15-20 लाखको गर्ने, 20-30 लाखको गर्ने, अर्को वर्ष गर्ने, क्रमशः गर्दै गर्दै लाने। अनि त्यो स्टेप पनि एकपल्ट सम्भावना छ फेरि अध्ययन गर्नुहुन्छ। के छ यो चाहिँ हामी लागौँ एकपल्ट फेरि स्टडी गर्छौँ।
ल, के अरे, यो फोटो खिचिहाल्नुहोस्।